अझै सोच्दैछौँ तिनवटा हुने, तिनवटा हुने अझै सोच्दैछौँ।
सोच्दैछौँ, त्यतिखेर सोचौँला भनेको थियो।
अनि बिचमा आफ्नो
ल हो, के चोरेको याद छ?
म बच्चादेखि काले, अब अहिले चाहिँ यति भसेछु होइन, अनि मलाई एकदम गोरे हुनुपर्ने बच्चैदेखि। अनि पैसा चोर्दै यत्रो फेयर एन्ड लभली आउँथ्यो, फेयर एन्ड लभली 10-10 रुपियाँ 20 रुपियाँको पत्ता म एकैचोटि लगाइदिन्थेँ राति।
10 रुपियाँ 10 पत्ता।
हरेक दिन 10-10 रुपियाँको फेयर एन्ड लभली लाउँदाखेरि तै पनि गोरे भएन, यति गोरे छु होइन, सलक्क परेको दाइ यति काले भन्नु नमिल्ने।
सलक्क।
तर हामी तपाईँहरू क्लियर हुनुहोस्, हामी एउटै आमाको एउटै बाबाआमाको छोराछोरी हो है। यो माछा चाहिँ हाम्रो मधु भाइ,
ए के हो नाम पनि भन्नु माथि।
यो माछा चाहिँ असला भनिदिउँ ल अहिलेलाई, असला होइन यो मुङ्ग्रे हो।
मसला।
चाहिँ नि जसले पनि मेरो बासी हेर्दाखेरि नाम चाहिँ बल्छी धुर्वे, एउटा पनि माछा मार्दैन माछा मार्दैन भन्थ्यो। मैले माछा मार्नै पर्दैन, आज चाहिँ नि मेरो चाहिँ नि चुल्ठेले माछा ल्याइदिएर अब एकैलो पकाएर खानुपर्ने भयो।
केही त आइहाल्छ नि,
एउटा गाइदियो नि त गाइदियो।
सुरु गर्नु हामीले गाइहाल्छौँ नि।
ल
होइन, मलाई त्यस्तो के आउँदैन, म रचनाकार परिनँ।
सरकारले हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, एउटै जहाज किन्दाखेरि 5 करोड अरब हो अझै 5 अरब खान्छन्, 5 अरब खान्छन्। हे बरै हे।
हे बाह्रै।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
हस्, thank you so much सबैजनालाई। यो चाहिँ मेरो 32औं जन्मदिन हो।
32 अहिले कसले हो 45 भन्दै थियो, यो ढाँटेको हो कि साँच्चीको हो?
45औं कनुले भने हो होइन, अनि उसले यसो विचार गर्यो, त्यसपछि 45औं भन्दाखेरि त बुढो त लास्ट बुढो हुने भयो त भनेर फेरि घटाइदिइसक्यो, 32मै ल्याइदिइसकेको छ।
करुणाजी वास्तविक बोल्नु भएको हो कि यो हेराइमा 45 भएर भनिदिनु भएको हो?
के हो कुरा?
त्यस्तो होइन, मजाक गरेर 45 भनेको, अनि फेरि वास्तविक जे हो त्यसैमा आयो।
ओके, 32मा आयो।
32मा
ओके, आज हामी मानव सेवा आश्रममा छौँ। बल्छी धुर्वे सधैँ हँसाउने मान्छे आज अलिक केही स्याड पनि देखिनु भएको थियो अघि, यहाँ कसरी आउन पुग्नुभयो?
यस्तो थियो, जस्तो त्यो हँसाउने मेरो एउटा पेसा भयो होइन, र सँगसँगै हामीले चाहिँ समाजमा रहेपछि केही काम गर्नुपर्छ होइन, समाजलाई केही योगदान गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ मानव सेवा आश्रम पहिल्यैदेखि मलाई थाहा थियो। यहाँ चाहिँ एकदमै सडकमा जसको चाहिँ घरबार छैन उहाँहरूलाई चाहिँ ल्याएर पाल्नु हुन्छ भन्ने मलाई थाहा थियो। त्यस कारणले गर्दा यसपालिको जन्मदिनमा चाहिँ के गर्ने त भन्दाखेरि हामी सबैजना सल्लाह गऱ्यौँ घरमा। त्यसपछि मानव सेवा आश्रममा गएर चाहिँ केही अलिकति थोरै आर्थिक सहयोग हामीले सकेको होइन, थोरै एउटा डोनेट गरौँ न भन्ने हिसाबले हामी यहाँसम्म आयौँ।
ओके, बल्छी धुर्वेको दाई भाउजू अनि दाईको छोरा पनि छोरी पनि हुनुहुन्छ।
छोरी
दाईले पनि के भनिदिनुहोस् उहाँको लागि शुभकामना शब्द।
अब आज
हुन्छ।
बच्चा श्रेष्ठ भाइको भनौँ कर्म गएको जन्मदिनको धेरै धेरै शुभकामना, अझै
आगामी दिनमा उन्नति प्रगति हुँदै जाओस्।
ओहो, यस्तो हो नि त केटाले।
ओके, भाउजूले के भनिदिनुहोस्?
मेरो तर्फबाट नि त्यही शुभकामना, अझै धेरै प्रगति गर्दै जानु अनि आगामी दिनहरूमा पनि यसरी नै मानव सेवाहरू जस्तै अरू छन् नि बाल आश्रमहरू यस्तो उसमा जुन अनाथालयहरूमा केही हाम्रो रकम
हेल्प गर्न सक्छ।
दाइलाई एउटा क्वेसन सोधेँ मैले होइन, नानीलाई खेल्ने मान्छे अलिकति चाहिएको चाहिएको जस्तो लाग्यो, त्यो चाहिँ त्यसो आवश्यकता महसुस गर्नुभएको छैन?
छैन, खेलाउन
बल्छीजीको तर्फबाट
खेलाउन छ रे घरमा, क्या राइट एन्सर दिएको।
खेलाउन छ घरमा। यता म यस्तो गर्दैछु।
अनि भाउजूलाई चाहिँ दाइको मन नपर्ने बानी के?
त्यो त 8 महिना अगाडि नै भनिसक्यो हो है।
अलि भनिदेऊ न, अलिअलि आयो होला नि त अझै।
फेरि भन्नुपर्छ, अझै आयो, त्यस्तो त खासै केही पनि छैन।
हिजोको गमगुम। ओके, जस्तो आज बर्थडे मनाउँदै गर्दा कति वर्ष कति समय भएछ हाम्रो विवाह भएको?
त्यस्तो केही छैन। आज बर्थडे मनाउँदा वैशाखपछि अहिलेसम्म गर्दाखेरि 8-9 महिना भयो होइन।
8-9 महिना।
9 महिना
ओके, हामी हुन त धेरैले प्रश्न अघि पनि प्रश्न आइसक्यो, दुईटाबाट तिनवटा कहिले हुने भन्ने प्रश्न आउँछ।
9 महिनामा त भइसक्यो।
त्यो त्यतिखेरै हामी प्रश्न गरेका थियौँ,
28 गते बाँकी नै छ, आज बल्ल 24 गते भयो।
हामीले विवाहको बेला पनि प्रश्न गरेका थियौँ यो कुरा, सोचौँला भनिरहनु भएको थियो। अब चाहिँ सोच्नु भयो कि नै?
सोच्दैछौँ, सोच्दैछौँ, त्यतिखेर सोचौँला भनेको थियो।
अझै सोच्दैछु, तिनवटा हुने अझै सोच्दैछु।
अनि बिचमा आफ्नो श्रीमतीलाई नदेखाउँदा कतै यो तयारीमा छन् कि भन्ने हल्ला थियो,
हो होइन, त्यस्तो केही छैन, त्यस्तो केही बिस्तारै हुन्छ यो एकदम होइन, नेचुरल प्रक्रिया हो।
केही छैन।
बिहे हुन्छ, बिहेपछि बच्चा बच्ची हुन्छ चाहिन्छ नै होइन। त्यो कारणले गर्दा केही समयपछि बच्चा हुन्छ, 1-2 वर्ष लाग्छ भनिरहेको।
ओके, यसरी दाइको छोरी हेर्दै गर्दा कहिलेकाहीँ रहर मनमा आउँछ कि
दाइको छोरी भन्नु नै हाम्रो
दाइलाई चाहिँ छोरा मन पर्छ कि छोरी?
हाम्रो छोरी हो के,
छोरी भन्नु, दाइको छोरी भनेर चाहिँ भन्दैन,
त्यसरी नै चित्त बुझाएको त भएन नि।
ऊ अर्को आइसक्यो त्यहाँ, ऊ अर्को आइसक्यो।
हामी हाम्रो छोरी
बिस्तारै हुन्छ।
त्यो रमाइलो कुरा थियो होइन।
छैन।
जस्तो करुणाजीलाई गराउन प्रश्न, विदेश पनि घुम्नुभयो सँगै, हामीले भिडियो फोटोहरू पनि हेरिरहेका थियौँ। त्यहाँ एउटा एकदम मेमोरियल तपाईँहरूको क्षण भयो अरे, अलिक डर लाग्ने कुरा पनि भयो अरे, त बल्छीजीकै मुखबाट सुन्नु
यो चाहिँ
झन्डै झन्डै
अब के थियो भने भर्खर बिहे गरेको होइन, वैशाखमा बिहे गरे, भदौ मात्रै भएको थियो नि, 3-4 महिना भएको थियो। त्यसपछि गोर्खा समाज अस्ट्रेलियाको प्रोग्राममा चाहिँ हामी चाहिँ शिव दाईहरूको चाहिँ प्रकाश दाईहरू, दिनेश दाईहरूको निम्तोलाई चाहिँ स्वीकार्दै हामी अस्ट्रेलिया पुगेका थियौँ। त्यो क्रममा हामीलाई यस्तो भयो कि एक दिन पनि दाईहरूले घरमा बस्ने टाइम दिनु भएन। सेड्युल यसरी बनाउनु भएछ कि एक दिन यसले यहाँ लाने, अर्को दिन अर्को मान्छेले, अर्को दिन एकदम घुम्ने एकदम प्लानिङ रहेछ। अनि हामीलाई घुमाउँदा घुमाउँदा एक ठाउँमा चाहिँ हामी दिनेश दाई, रन्जु भाउजू अनि राजु दाई, म कनु एउटा समुद्रमा गएको थियौँ होइन। अब हामीलाई थाहा भएन, समुद्र नदेखेका मान्छे। राजु दाई, दिनेश दाई, कनु उता छेउमा गएर चाहिँ फोटो खिच्दै होइन, अनि म यताबाट भिडियो खिच्दै गएको थिएँ। अचानक यत्रो ठुलो छाला आएर सबैजनालाई भिजाइदियो होइन। अनि मलाई त्यो बेला त म हाँसेँ, त्यसपछि पछि चाहिँ ला भर्खर बिहे गरेको बुढी त्यो छालले लगायो त खत्तम हुन्थ्यो भने पछि एकदम डर लागेको थियो होइन। युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ। त्यो एकदम एकदम सम्झना लायक थियो।
त्यो त्यहाँ जानलाई निषेध क्षेत्र थियो त्यसमा
त्यहाँ चाहिँ
सायद थियो होला, हामीले त्यो पनि याद गरेन होइन।
याद गर्न।
अब त्यो कति कुरा पुग्दैन दिमागमा होइन, त्यो हेरेन, खुइ गयो धडाम्मै आएर धन्दै अनि लिएर गएको नि, होइल माछा धन्दै लिएर गएको।
तपाईँलाई यसै गरी कति जिस्काउनुहुन्छ घरमा? जस्तो अहिले होइल माछा भन्नुभयो, कहिले काहीँ मोटी भन्नु होला,
कतिको भन्दा पनि जिस्काइरहनु एकदम नर्मल।
तपाईँलाई नर्मल लाग्न थाल्छ कि सुरु सुरुमा केही अप्ठ्यारो?
सुरु सुरुमा त्यस्तो अब रिलेसनमा हुँदाखेरि चाहिँ अलिकति अक्वर्ड लाग्थ्यो। अब अहिले त बिहे नै भइसक्यो, होइल भने पनि हिना भने पनि जे भने पनि आफ्नै हो, खासै के लाग्छ।
तपाईँले चाहिँ के भनेर जिस्काउनुहुन्छ?
मैले
केही छ होला नि।
त्यस्तो जिस्काउने मैले केही पनि छैन,
त्यो पनि छैन,
ओके
त्यस्तो खासै केही छैन जिस्काउने।
ओके, जन्मदिनको शुभकामना मैले मागेको छैन तपाईँको तर्फबाट होइन।
हजुर
जस्तो मैले अहिले पनि भने नि, सधैँ हँसाउने व्यक्ति पर्दामा एकैचोटि आश्रममा आएर सहयोग गर्नुभएको छ, योभन्दा अगाडि सामाजिक सेवा त गर्नुभएको थियो।
हजुर।
यो सोच चाहिँ तपाईँबाट सबभन्दा सुरुमा आएको हो, यसो गरौँ भने?
यसो गरौँ भन्दाखेरि पनि के भएको थियो भन्दा, जस्तो हामीले नानीको बर्थडे मनायौँ असारमा, त्यसपछि गर्दै जाँदाखेरि पहिल्यैदेखि प्लान गरिरहेको थियो तपाईँको बर्थडेमा चाहिँ let's do something special भन्ने थियो। अब यहीँ आउने यहीँ नै गर्ने भन्ने चाहिँ थिएन, अब कसैलाई डोनेट गर्ने भन्ने थियो।
त्यो चाहिँ मेरो डिसिजन हो है, फेरि यहाँ आउने भन्ने चाहिँ
अनि यहाँ आएर उहाँहरूसँगै बसेर केही रमाइलो गरौँ एकछिन होइन, समय बिताउँ अनि सानो डोनेसन पनि गरौँ भन्ने विचार चाहिँ उहाँको, समथिङ स्पेसल गरौँ, काइन्ड अफ डोनेसन भन्ने चाहिँ पहिल्यैदेखि सोचाइ थियो हाम्रो।
ओके, जस्तो बल्छी ध्रुवेको चाहिँ विवाह गरे पछाडि सबै कुरामा क्वालिफाई भयो जस्तो भइरहेछ। जस्तो मेरी सेभेन ट्रेनिङमा आइरहेछ, देश विदेश घुम्न पाउनु भएको छ, अथवा स्टेज कार्यक्रम बढिरहेछ, देश बाहिर कार्यक्रम बढिरहेछ, यो विवाहलाई नै दिनुहुन्छ कि?
एकदम एकदम है। अब यो कति कुराहरू अब हुन्छ नि, लक्कीली त्यस्तो पनि हुन्छ होइन। मलाई जेठाले पनि भनिरहेको हुन्छ तेरो अहिले राम्रो भइरहेछ भनेर होइन। जस्तो हजुरले भने जस्तै मेरी बास चाहिँ हामी अहिले मेरी बास बनाइरहेको छौँ। लाग्छ मलाई 1 2 3 मा जहिले पनि ट्रेन्डिङमै आइरहेको हुन्छ मेरी बास चाहिँ, एकदम रुचाइदिनु भएको छ। Thank you so much. र त्यसमा पनि कमी कमजोरी केही छ भने कमेन्ट गरिदिनु होला। तर एउटै कुरा म के भन्न चाहन्छु भने कमेन्ट गर्दाखेरि नराम्रा भल्गर वर्डहरू राखेर नगर्नु होला। त्यसले आफ्नै स्तर के हो भन्ने कुरा थाहा हुन्छ। त्यही कारणले गर्दा यस्तो भयो, यहाँ यसरी मिलाउनुपर्छ यस्तो भन्ने पाइयो, तर नराम्रो त्यो सुन्ने नहुने शब्दहरू युज नगरिदिनु होला कसैलाई पनि। र अर्को कुरा तपाईँले उठाउनुभयो देश विदेशको प्रोग्रामहरू बिहेपछि, त्यो पनि पक्कै पनि त्यो पनि हो जस्तो लाग्छ। नेपालको मेला महोत्सवहरूमा पनि एकदमै सम्झिरहनु भएको छ आयोजक हाम्रो दाजुहरूले, सरहरूले, thank you so much. र नेपाली सम्पूर्ण नेपालीले एकदम माया गरिदिनु भएको छ। म त योभन्दा केही भन्नै सक्दैन।
सबै कुरामा फाइदा भएछ बिहा गरेपछि, तर एउटा कुरामा बेफाइदा भयो भन्ने कुरा, पहिलाका फ्यान प्रेमिकाहरू चाहिँ अलिक पछि भयो भन्ने कुरा, त्यो सत्य हो कि गलत हो?
के कुरा हो? थिएन मेरो कुनै पनि त्यस्तो थिएन है।
बोल्न चाहिँ हुँदैन।
भावुक भएर भन्दा
दाइलाई थाहा हुनुपर्छ, त्योभन्दा अगाडिको कुरा दाइलाई थाहा हुन्छ, पछाडिको कुरा यसलाई थाहा हुँदैन होइन। अगाडिको कुरा तपाईँले भनिदिनुहोस् के थियो खास?
थियो होला, थियो।
थियो नै भन्नुभयो ल।
र यो चाहिँ यहाँ दाइको पनि थियो।
जस्तो दाइको पनि प्रेम विवाह नै भएको अरे भन्ने कुरा छ, त्यो चाहिँ भाइले भनिदिनुहोस्।
होइन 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 होइन, दाइको प्रेम विवाह होइन, पहिला यतिमै होइन, मागेरै मागी विवाह दाइको, मेरो पनि मागी हो, तर पहिला प्रेम भएको छ, तर दाइको चाहिँ गएर एकदमै मागी विवाह त्यसरी।
पहिला ओके, सबैभन्दा करुणाजीलाई मिलाउनुमा अथवा कुराकानी गरिदिनुमा दाइको ठुलो हात पनि थियो।
एकदम एकदम
सुरुमा देखाउने बित्तिकै अथवा तपाईँले भन्दाखेरि उहाँको रियाक्सन कस्तो भयो?
हाम्रो दाइको
मेरो प्रेमिका छ भन्दै गर्दा।
त्यस्तो साह्रो त्यस्तो उसले ऊ पनि लभ गरेर हिँड्ने मान्छे, त्यो भएर त्यति साह्रो त्यसलाई चाहिँ दाइले केही उ गरेन होइन, त्यो पनि हुन्छ नि। ए खालि हाम्रो सुरुमा अब त्यो जातको मात्रै कुरा भएको थियो होइन, त्यो धेरैले हेरिसक्नुभयो सुनिसक्नु भएको कुरा, छेत्री नै रहेछ, उतापट्टि फेरि नेवार रहेछ भन्ने कुरा भएको थियो। दाइले पनि त्यही भने छेत्री पनि के रहेछ केटा भन्ने थियो होइन। त्यसपछि बिस्तारै बिस्तारै सल्टिँदै गयो, यसरी बुझ्नुहोस् न,
ओके, अब
एउटा कुरा देखिरहेको छु होइन, नेवार भएपछि नाक छिडिँदैन,
छेडिँदैन।
उहाँको पहिला नाक छिडिएको थियो होला, तपाईँले बुझाउन लाउनु भएको हो?
होइन,
यस्तो रहेछ क्या, यो ऊ जन्ममै नेवारसँग बिहे गर्छ भन्ने भए रहेछ क्या। उसको बच्चामा छेडेको थियो र बिस्तारै उसले त्यो नलाएपछि आफै बुझिएछ, अहिले नाकै छेडेको छैन।
कतै बुवा आमालाई झुकाउनुको लागि गरियो त होइन?
होइन होइन, यो होइन, त्यस्तो होइन बिचरा।
हजुर कुरा पनि
फर्स्ट विस कस्तो थियो आज दाइ? सोधेकै छैन।
फर्स्ट विस यस्तो थियो, मलाई हिजो मेरो फेब्रुअरी 6 भएको कारणले गर्दा फेसबुकमा चाहिँ हिजो देखाएको कारणले गर्दा मलाई धेरै मान्छेले, म हिजो सुटिङमै थिएँ, धेरैवटा लाग्छ मलाई लगभग 200वटा त्यो पोस्ट त्यहाँ आएर बसिरहेको छ होइन। त्यो कारणले गर्दा यही मान्छेको थियो भन्ने मैले भन्न सकिनँ,
कल गरेर अथवा भेटेर?
त्यो पनि भन्न सकिनँ, किनभने धेरैवटा कल आयो, मलाई त्यो एक्ज्याक्ट थाहा भएन।
12 बजे पछाडिको आजको चाहिँ बिहान राति
आजको कनु, साली र शोभा लगायतका वक्ताहरू
ल भाउजूलाई शोभा भनिदिन्छ।
हाम्रो एकदमै अचम्मको के छ भने दाजुभाइ पनि अनि हामी हाम्रो जुन फ्यामिली छ नि एकदमै हामी त्यो एकदम हुन्छ नि हजुर भाउजू त्यस्तो टाइपको होइन, हामी एकदम ओपन छौँ।
अघिसम्म उहाँ
मैले त्यही कारणले गर्दा भाउजूलाई एकदमै नजिक सम्झेर मैले शोभा भन्छु, भाउजूले पनि मलाई बाबु भन्दा पनि काले भनेर बोलाएको हुन्छ होइन, त्यस्तै हो हाम्रो चाहिँ।
साथी साथी।
शोभा भन्दा नि अलिक सोझै भनेर सुनेको थियो अघि।
त्यो थिएन, आफैले बनाएको हो र।
होइन अघि थियो कि सोझै गर न के भन्ने जस्तो कुरा सुनेको थिएँ।
ए ल ल, होइन त्यस्तै हो, अझै पनि हामी एकदम ओपनली बोल्छौँ यसरी।
ओके, अन्तिममा जस्तो यहाँको बारेमा केही भनिदिनुहोस् न। जस्तो अहिले जति खाना खुवाउनु भयो होइन, देखिरहनु भएको थियो, यस्तो खालको व्यक्तिहरू पनि यहाँ हुँदो रहेछ। अन्य आर्टिस्टहरू धेरै पार्टी गरेर पनि मनाइरहेका हुन्छन् बर्थडेहरू उहाँहरूको बारेमा।
यस्तो हो, अब कसैले पार्टी गर्नुभयो होला, कसैले कहीँ गएर डोनेट गर्नुभयो होला, त्यो मेरोभन्दा पनि आफ्नो भ्यू हो होइन। कसैलाई रमाइलो गरौँ, खाएर रमाइलो गरौँ न भन्ने पनि हुन्छ, कसैलाई होइन कहीँ गएर दुई चार पैसा सहयोग गरौँ न भन्ने हुन्छ, कहीँ गएर खाना खाउँ भन्ने हुन्छ। यही बिचमा मेरो चाहिँ मन के भयो भन्दाखेरि यो मैले जुन डोनेट गरेको 35,000 रुपियाँ पनि कहीँ गएर रमाइलो गरौँ, घुम्न जाउँ भन्दा पनि यहाँ यस्तो चाहिँ मैले देखाएको थिएँ कि यहाँ बुवा आमाहरू कसैको पनि घर छैन, कसैको पनि। अब मैले यहाँ कति मान्छेलाई सोधेँ तपाईँको घरमा के छ कन्ट्याक्ट भन्दाखेरि कन्ट्याक्ट छैन भन्नुभयो। अनि म भित्र गएँ खाना पुर्याउन, त्यहाँ ओछ्यानमै उहाँहरू उठ्न सक्नुहुन्न, त्यस्तो अवस्थाको चिज देखेर मलाई पहिल्यैदेखि नै म केही न केही गर्छु यहाँ भन्ने लाग्थ्यो। त्यो कारणले गर्दा म त्यो पाटोले चाहिँ यहाँ आइपुगेँ हो। यति हो। अब कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ फेरि।
ओके, घरमा सधैँ रमाइलो हुन्छ होइन, कसरी कहिलेकाहीँ स्याड भइन्छ क्या बाहिर हिँड्दै गर्दा, तपाईँलाई कस्तो लाग्यो आज?
यो मानव हुनुको सार्थकता झल्केको भनौँ न एक हिसाबले। सधैँ रमाएर हाहु गरेर हो हल्ला ल रमाइलो गरौँ भनेर एक हिसाबले हामी गरिन्छ नै। घरमा हाम्रो यसै पनि रमाइलो हुन्छ, तर कहिलेकाहीँ यहाँ आएर मनको त्यो बफ पोख्दाखेरि यस्तो ठाउँमा आएर सबैजनासँग बसेर अँगालो हालेर केही शब्द बोलेर उहाँहरूको हालचाल सोधेर केही क्षणलाई भावुक भइन्छ भने त्यो भनेको हामी मानव हुनुको एउटा सार्थकता झल्क्यो। मलाई चाहिँ त्यो लाग्छ।
बोले केटीले बोले
हजुर आफै गिफ्ट त भइहाल्नु भयो होइन, सोध्यो भने त्यही भन्नुहुन्छ तपाईँले मै गिफ्ट भनेर। त आफू बाहेक अर्को केही गिफ्ट ल्याइदिनु भयो दाइले?
यता भने भयो। अहिलेसम्म बर्थडेमा बुढी दाई भाउजूबाट केही आएन।
उहाँको हिजो राति मैले फर्स्ट विस गर्ने बित्तिकै भोलि दरबार माग है।
ए अँ म भनेको थिएँ, म भन्छु है। र एकदम रमाइलो चाहिँ के भयो भन्दाखेरि कनुले मलाई छिटो सुत्नु किन सुत्नु सुत्नु भनिरहेको थियो होइन। अनि म खाना खाएर रुममा आएपछि एउटा प्लानिङ के भएछ भने दाइ भाउजू कनुको अनि साली पनि थियो भावना होइन, उनीहरूको चाहिँ एउटा के प्लानिङ भएछ भन्दाखेरि मलाई थाहा नदिकन एउटा केक आएर रहेछ घरमा लिएर आएर रहेछ होइन। अनि मलाई 12 बजे उठाएर विस गर्ने भनेर, अनि म निन्द्रामा थिएँ, उठाएर त्यसपछि अनि लाइभ गरेर चाहिँ नि मलाई त्यही चाहिँ नि पुरा केक ल्याइदियो। म त एकछिन त निन्द्रामै पुरै निन्द्रामै छु। त्यसपछि फेरि नचलाऊ, त्यसपछि मेरो सालीले चाहिँ आफैले हातले बनाएर चाहिँ एकदमै पर्फेक्ट
स्क्रैप बुक
स्क्रैप बुक रे, मलाई त्यो पनि थाहा थिएन है, एकदमै त्यो धेरै मिहिनेत लगाएर बनाएको रहेछ। त्यो पनि आइपुग्दाखेरि म एकछिन त फ्ल्याटै भएँ होइन। यता हेर्छु भाउजू, यतापट्टि हेर्छु बुढी साली होइन, तर दाइ चाहिँ निन्द्रामै थियो उतापट्टि। त्यस्तो खाले अलिकति मेमोरेबल बनाएको
जस अरूले नदिए पनि सालीले दिनुभयो, मक्ख हुनुहुन्छ।
एकदम।
सालीको गिफ्टै मक्ख छु म।
दाइले पनि केही भन्न चाहनुहुन्छ भाइको बारेमा केही भन्नु न?
ओ सन्तोषजी आइपुग्नु भएको छ।
भाइको बारेमा पहिला साना कस्तो हुन्थ्यो यसो कहिले यसो हुन्छ नि?
सानोमा भन्ने
होइन, सानोमा चञ्चले
सन्चै।
माछा मार्नुहुन्थ्यो सानैदेखि?
अलिकति चोर थियो हजुर।
हो ल हो, कुरा के चोरेको याद छ
पैसा चोर
पैसा।
तपाईँकै हो क्या?
घरको मम बुवाको।
अनि
अहिले आएर यो सन्तोषजी आएर मेरो पोल खोलिरहेको छ है।
भनिदिनुहोस् त कस्तो कति पैसा अथवा उहाँ कुन अवस्था त्यस्तो थियो?
बच्चा अवस्थामा बाहिर गरिदिन्थ्यो, घरभित्रको पैसा बुवा मम्मीको पैसा धेरै चोर्थ्यो मैले,
दाजुको हातबाट कहिले पिटाइ खाएको घटना हो?
धेरै खाएँ।
सिस्नु पानीसम्म।
सिस्नु पानी होइन, मुक्का।
मुखा
किन कस्तो अवस्थामा कुट्नु पर्थ्यो खास? पढ्ने कुरामा?
अब सानो सानो कुरामा झगडा पर्थ्यो, अनि म उसले धेरै मुख छोड्थ्यो, मैले मुख छोडिदिन्थेँ, मैले चोर्थेँ। जिरा थियो, लामै मरिचे, सबैले मरिचे भन्थ्यो, काले भन्थ्यो।
ए तपाईँको हेर्दा त उसको यसो पनि देखेको खासै अलिअलि मात्रै।
म यति गोरे छु होइन, सलक्क परेको दाइ यति काले भन्नु नमिल्ने। तर हामी तपाईँहरू क्लियर हुनुहोस्, हामी एउटै आमाको एउटै बाबाआमाको छोराछोरी हो है।
अनि दाइले भन्नुभयो होइन, भाइ एकदम चोरे भन्नुभयो होइन। दाजुभाइ अब कहिले धेरै चोरी भएपछि कहिले काहीँ दाइले पनि खर्च आवश्यक पर्ला, दाजुभाइ मिलेर चोर्न गएको त्यस्तो
त्यस्तो काठो सुन्तला चोर्न गइन्थ्यो, पैसा चाहिँ एक्लै जान्थ्यो।
पैसा चोरेर के गर्नुहुन्थ्यो तपाईँ? गर्लफ्रेन्ड दिन
फेयर एन्ड लभली किन्नुहुन्थ्यो अरे।
म बच्चादेखि काले, अब अहिले चाहिँ यति घसेछु होइन। अनि मलाई एकदम गोरे हुनुपर्ने बच्चादेखि। अनि पैसा चोर्दै यत्रो फेयर एन्ड लभली आउँथ्यो, फेयर एन्ड लभली 10-10 रुपियाँ 20 रुपियाँको पत्ता म एकैचोटि लगाइदिन्थेँ राति। हरेक दिन 10-10 रुपियाँको फेयर एन्ड लभली लाउँदाखेरि तै पनि गोरे भएन। अहिले छोड्दै छोड्दै भनेर। अनि म पैसा चोरेको पैसा चाहिँ स्कुलमा साथीहरूलाई चान दिनलाई चक्लेट सक्लेट झपाउँथेँ कि त्यस्तो खाले।
भाउजूले पनि के भन्दैन देवरको बारेमा यसो के छ? एकदम चर्चित हुनुहुन्छ उहाँ होइन, राम्रा पक्षी नराम्रो पक्षी होला नि त।
ल राम्रो पक्ष सुनौ,
मलाई त सबै कुरा राम्रो लाग्छ,
नराम्रो के छ त?
खासै लाग्दैन नराम्रो पक्ष त।
दाइले भाइलाई मुक्का हानेको सुन्यो, भाइले पनि है म पनि के कम भनेर दाइलाई पड्का खाएँ।
यसको त निन्द्रामा छ। निन्द्रामा म चाहिँ अलिकति कराउने बानी होइन। एक दिन अनि दाजुभाइसँगै सुत्दाखेरि म कराएछु छटपट्टि छु नि, दाइले ओइ भनेर गर्दाखेरि मैले यो दिँदाखेरि दाइलाई यहाँ लागेको यत्रो भएको।
भाउजूलाई त हान्नु भएको छैन नि गर्नु भाउजू।
अनि पहिला मैले भाउजूलाई नयाँ बजार बस्दाखेरि लखाटेको, यता कनु अहिलेसम्म परेको छैन।
बाँकी नै छ।
झगडा चाहिँ हुन्छ हुँदैन?
झगडा नभए म चाहिँ आउँदैन नि यार, ठेसा ठुसो पर्दैन।
हुन्छ, हानाहान चाहिँ हुँदैन, ठासा ठुसा हुन्छ, उत्तिखेरै फेरि सर्ट आउट हुन्छ
हान्नै पऱ्यो भने भाउजूले अलिक बढी जाला नि अब होइन त्यहाँनिर
भन्न सकिन्छ।
जस्तो आजको चाहिँ स्पेसल एउटा तपाईँलाई गिफ्ट आएको रहेछ।
होइन। यता
बल्छी ध्रुवेलाई के आयो होला भन्दा बल्छी हुन सक्थ्यो, तर यहाँ बल्छीले माछा मार्न साह्रै अल्छी गर्छन् मेरो बासाइमा। यहाँ माछै आएको छ कि देखाइदिनुहोस्।
यो चाहिँ मेरो चाहिँ
कसले ल्याउनु भयो उहाँ पनि अगाडि ल्याउनु पर्यो।
मेरो भाइ मधु भाइ होइन। यो चाहिँ यो माछा चाहिँ हाम्रो मधु भाइ।
ए के हो नाम पनि भन्नु माछा।
यो माछा चाहिँ असला भनिदिउँ ल अहिलेलाई, असला होइन यो मुङ्ग्रे हो।
मसला।
यो कत्ले माछा हो।
कसले भन्छ
अहिले क्र्यापै मारिहाल्नु जस्तो लाग्यो क्या।
त्यस्तो छैन, मधुले ल्याइदिएको, thank you. यो बेलुकाको लागि हाम्रो घरको तरकारी हो, यसरी बुझौँ।
एउटा बल्छीको डाइलगमा जाओस् न, हातमा समाउँदा समाउँदै वास्तविक आएको छ है।
अब आज चाहिँ नि जसले पनि मेरी बासी हेर्दाखेरि नाम चाहिँ बल्छी ध्रुवे, एउटा पनि माछा मार्दैन माछा मार्दैन भन्थ्यो। मैले माछा मार्नै पर्दैन, आज चाहिँ नि मेरो चाहिँ नि चुल्ठेले माछा ल्याइदिएर अब एकैलो पकाएर खानुपर्ने भयो।
Thank you.
ल अब दाइले चाहिँ आज गीत गाइदिनु।
मलाई गीत गाउन आउँदैन,
होइन जस्तो
आउँदै आउँदैन,
एउटा
केही त आइहाल्छ नि,
आउँदै आउँदैन मलाई।
गाइदियो नि त, गाइदियो।
सुरु गर्नु हामीले गाइदिइहाल्छौँ नि।
होइन, मलाई त्यस्तो के आउँदैन, म रचनाकार परिनँ।
ल भाउजूले सुरु गर्नुहुन्छ, दाजुले गर्ने, अन्त्यमा
बरु उसले सुरु गरेर म स्वर खाप्न सक्छु,
सबै सरी है।
आउँदैन, आउँदै आउँदैन, कुनै पनि गीत राम्रोसँग गाउन सक्दैन।
गीत गाउन चाहिँ आउँदैन, गाएकै होइन म।
पहिला केटाकेटीमा गाइएन दाजुभाइ भएर, केटाकेटीमा दाजुभाइ भएर केही सुरु गाउनु गीतहरू पट्याउन
हजुर, एउटा गाइदियो नि त, गाइदिए। तेरो एउटा छ नि त देउरालीमा ध्वजा,
अनि रहेछ त नि, रहेछ त नि।
गाइदिए गाइदिए। होइन,
ल सुरु गर्नु, स्वर थालिहाल्छ।
गीत गाइदिए। लोकगीत भन्नुपर्दाखेरि साँच्चीकै नेपाली लोकगीत क्षेत्रमा अत्यन्तै धेरै भ्युज, अत्यन्तै धेरै मन पराएको गीत। मलाई चाहिँ सालको पात भने चाहिँ एउटा गाइदिनु मन लाग्यो, एउटा टुक्का चेन्ज गरेर गाउँछु है।
ल
कपिराइट लाग्ला।
लाग्दैन ल। ए
बसन्त थापाजी चाहिँ रिसाउनु
यो चाहिँ जान्छन् भनेर आफै गएको होइन, हाम्रो युवाहरू सरकारले जान बाध्य बनाएको है। ल है, फेरि त्यसरी बुझ्नुहोस् है।
प्यारोडी हो।
हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, मैले भने है, यो जान्छन् होइन, जान बाध्य बनाए सरकारले। हाम्रा देशका युवाहरू खाडीतिर जान्छन्, एउटै जहाज किन्दाखेरि 5 करोड अरब हो अझै, 5 अरब खान्छन्, 5 अरब खान्छन्, हे बरै हे बरै सालको पातको सबैले
हे बारै
ताली बजाउनु ल।
हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। छोरीले एउटा गीत गाइदेऊ नि त।
हो ल,
गाइदियो छोरी ल।
ल ओके, छोरीलाई चाहिँ भने बेला गाउँदै हो नि त।
तपाईँहरू सबैले एउटा कोट लाउनु भएको थियो, त्यो प्लानै थियो।
हो,
बल्ल याद गऱ्यौँ हामीले।
यो यस्तो हो, मैले चाहिँ दाइको कोट लाएर आएँ, यसले भने मेरो हामी चेन्ज गरेर लाएर आएको।
दाइले चाहिँ भाइको, दाइले चाहिँ भाइको।
भाउजू र कनुको चाहिँ होइन, किनभने उनीहरूको साइज मिल्दैन।
दाइको स्वर एकदम मिठो लाग्यो होइन।
हजुर हजुर,
दाइको र भाउजूको एक दुईवटा दोहोरी सुन्न चाहन्छौँ हामी, जुन जुवारी हो,
हो ल,
मिठै दिनुहोस् न एकचोटि दोहोरी,
मलाई त आउँदैन,
होइन आउँछ आउँछ।
एउटा एकदमै दामी।
ल न ल गाइदेऊ नि त,
आउँछ
मलाई त कता दोहोरी आउँछ।
कुन चाहिँ तपाईँलाई लय फ्लेक्सिबल हुन्छ, अच्छा लाग्छ त्यही गाउँदा हुन्छ।
ल एउटा गाइदेऊ नि त।
त्यो अस्ति
मलाई नै भन्नु साथ त कहाँ आउँछ र?
त्यसमा कविता भनिदिनु।
कविता दोहोरी आउनु खोज्छ।
कविता होइन, यो दोहोरीलाई चाहिँ यहीँ थाती राखौँ होला।
त्यसो भएदेखि ल भाउजूले अलिकति बोल्न कम भयो होइन। देवरको एकदम मनपर्ने कुरा के हो तपाईँलाई? पहिलोपटक चाहिँ घरमा आउने बेलामा होइन, कति समय भयो भाउजू र देवरको सम्बन्ध भएको, के मन पर्थ्यो उहाँले?
घरमा सबैभन्दा ठुलो सपोर्टर नै तथा हो देवरको, हामीभन्दा पनि।
त्यही लाग्यो मलाई।
अब मन नपर्ने त कुरै छैन, सबै मनपर्छ।
सबै कुरा मनपर्छ।
अलिकति सुधार्नु पर्ने चिज।
अलिक सुध्रिसक्यो, अलिअलि बाँकी भएको सबै सुध्रिहाल्छ, छैन।
सुध्रियो केटो, सुध्रियो मान्छे।
तपाईँ आउँदा के के धेरै कुरा बाँकी थियो सुधार्नु, यसो भन्नुहोस्।
म आउँदा खासै म प्रति त खासै केही थिएन, सबै कुरा सपोर्ट गर्नुहुन्थ्यो उहाँले, खास त्यस्तो भएन।
म प्रायः पहिलेदेखि सुध्रेको रहेछ है।
घरमा ढिला आउनुहुन्थ्यो, अहिले चाहिँ चाँडो आउनुहुन्छ।
अहिले पोइन्ट ल्याउनु
होइन, आउँदैन, आउने ढिला भएपछि आउँदै आउनुहुन्थेन पहिला, अहिले रेगुलर आउनुहुन्छ।
यहाँहरूको चाहिँ खास गरी जोइन्ट फ्यामिली छ होइन, सबैजना दाजु भाउजू सबै सँगै बस्नुहुन्छ।
हजुर हजुर,
प्रायः धेरै घरमा चाहिँ दाजुभाइ सँगै बसेपछि, देउरानी जेठानी सँगै बसेपछि मनमुटाव झगडाहरू भइरहेको छन् प्रायः हाम्रो समाजमा होइन।
हो,
यहाँहरूको चाहिँ त्यसरी चाहिँ भनौँ न अलिकति मनमुटाव भएको समय कहिले सम्झिनुहुन्छ?
अहिलेसम्म त्यस्तो छैन। र के छ, के लर्ने विषय ल?
मैले जित्छु होला
अनि यस्तो हामी एकदम क्लियर
फिलै आएको छैन अहिलेसम्म।
त्यस्तो फिलिङ्स नै आउँदैन हामीलाई।
एउटा इक्जाम्पल पनि हुनसक्छ सबै फ्यामिलीहरूलाई धेरैले हेर्नु।
यो जस्तो एकदमै मलाई धेरै मान्छेले बिहेपछि इन्टरभ्यूमा दाइ भाउजू हामीसँगै बस्छ भनेपछि तेरो फ्यामिलीको यो कुराले चाहिँ धेरै मान्छेलाई एउटा पाठ पनि सिकाएको छ भन्नुभयो, कति मान्छेले भन्नुभयो होइन।
अफकोर्स
साँच्चै लाग्छ मेरो बुवाहरू दुईजना दाजुभाइ, उहाँहरू पनि छुट्टिनु भएन र हामी अहिले दाजुभाइ हामी पनि छुट्टिएको छैनौँ। र म जहिलेसम्म म अरू कुरामा कहिले पनि हुँदिनँ। मलाई कुनै दिन चाहिँ मेरो फ्यामिलीमा चाहिँ दाइ भाउजू मेरो बुढी हामी कुनै दिन बाझ्यौँ भने त्यो दिन चाहिँ म दुःखी हुन्छु। त्यो कारणले गर्दाखेरि र हामीले के भनिरहेको छौँ भन्दाखेरि कनुलाई र भाउजूलाई चाहिँ सानोतिनो फ्यासन फिसु के पऱ्यो भने हामीसँग ल्याउने नै होइन, किचनमै सर्ट आउट गर्ने सकाउने हो होइन। र अर्को कुरो फ्यामिलीमा चाहिँ ठुलो चाहिँ विवाद चाहिँ आर्थिक हिसाबले होइन, कसैले कसैलाई रेस्पेक्ट नगर्ने, कसैले कसैलाई हेप्ने भयो भने त्यो हुन्छ। त्यो कारणले गर्दा हाम्रोमा भाउजूले चाहिँ कनुलाई यो देउरानी हो भन्ने हिसाबले कहिले ट्रिट गर्नुहुन्न, अनि कनुले पनि भाउजू हो भन्ने हिसाबले गर्दैन, खालि दिदी बहिनी। दाइको र मेरो त कुरै नगर्नु, हरेक चिजहरूमा यसको र मेरो त अब भइहाल्यो। त्यो कारणले गर्दाखेरि र अर्को कुरा पैसाले फ्यामिलीमा ठुलो तनावले, फ्यामिली होइन देशमा जहाँ पनि समाजमा पनि हामी चाहिँ पैसामा दाजुभाइ पनि क्लियर छौँ। मैले कमाएको नि उसलाई थाहा हुन्छ, उसले कमाएको नि मलाई थाहा हुन्छ, र राख्ने कुरामा सबै उसकै हातमा छ, हाम्रो केही पनि छैन।
दाइ अलिक गम्भीर हुनुभयो नि त।
के पैसा आएपछि गम्भीर भएछ?
लिडिङ लेजेन्ड भयो होइन।
त्यस्तो केही छैन सर। केही छैन समस्या भाइ।
खाना पकाउने कुरामा देउरानी जेठानीको हुन्छ कि हुँदैन? भाँडा माझ्ने र खाना पकाउने।
त्यस्तो हुँदैन, के जसले भ्याउँछ गर्ने हो, त्यो उसले गर्छ म गर्दिनँ, मैले गर्छु उसले गर्दैन भन्ने हुँदैन।
ए
र एउटा कुरा मैले छुट्याएको छैन है, तपाईँले पनि सुन्नु पऱ्यो, दाइले बुढीले पनि।
आरामले मिलेर गर्छौँ।
मेरो थाल मैले माझ्छु हो यो मैले कहिले पनि मैले भात खाएको थाल कसैलाई मजाउनु, म आफै माझ्छु।
हो, ढिला आएको दिन चाहिँ कहिले अल्छी गर्ने
लुगा नि लुगा।
बोल्छु नि अल्छी त गर्छ नि।
हामी अल्छी
एकदम हिजो मेरो आफ्नै जीवनमा एउटा घटना घटेको थियो, त्यो छल्नी हुन्छ नि, सुत्दाखेरि चाहिँ घाँटी थिच्ने एकदमै मलाई परेको थियो होइन। त्यही गरी यो भूत आगमनको चाहिँ यहाँहरूमा कोही परेको छैन, एकदमै डर लागेको थियो त्यो एकचोटि।
छैन, कहिलेकाहीँ मलाई आज राति नै भएको थियो होइन, अनि म कराएछु ए गरेछु, कसले उठाएपछि फेरि भइहाल्यो।
आज राति भएको थियो।
हस्।
ओके हस्, thank you सबैजना आइदिनु भयो, सबैजनालाई thank you so much.